सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दुई छोराहरू सम्पर्कविहीन भएको घटना लिएर आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। मती कुमारी गैरे आमा।
हजुर नमस्कार।
आमा नमस्कार। हजुरको नाम चाहिँ मती कुमारी गैरे, घर पाल्पा।
हजुर, घर पाल्पा।
अहिले पनि बसाइ पाल्पा हो?
हजुर, पाल्पा नै।
छोराहरू कसरी हराए आमा?
छोराहरू सबभन्दा पहिल्यै कुरा भन्नु पऱ्यो के अरे हो नि त।
दुईटा छोराहरू हराए, नाम के हो दुईटाको?
दुइटा एउटाको कृष्णबहादुर, जेठोको घनबहादुर हो।
हराउनेको भन्नु हजुर।
हजुर, हराउने कान्छोको कृष्णबहादुर दुईटा।
ए, जेठो र कान्छो हराएका।
हजुर, भएको छोरा त्यति हो, छोरी दुइटा छोरा दुइटा हुन् के।
कसरी हराए त दुईटा छोरा, कसरी कहाँ गए?
गएको दिल्लीको गाजियाबादमा अनि लोहनी भन्ने ठाउँमा पहिला बसेको हो। मेरो दिदी पनि गएर बस्नुभयो 3 महिनासम्म। अनि बाउ बित्दाखेरि आए त मेरो दुई घरबार हो सर, हो कि। मेरो दुई सौता थिए। मैले 4जना छोराछोरी लिएर माइत गएर बसेँ। माइत गएर बसेपछि फेरि अब के त्यतिखेरको कुरा बताइसके त्यो पनि भएन हो नि त। मेरो नागरिकता गैरेपट्टि छ। अनि छोराहरू चाहिँ गेवाली हुन्।
ए,
मेरो बिहा भएको 11 वर्षमा प्रवास भन्ने ठाउँमा हो, तानसेन नगरपालिका।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम मिनबहादुर गेवाली हो।
मिनबहादुर गेवाली।
हजुर
हराएको छोराहरू 2055 सालबाट।
हजुर, मेरो त्यहीँ उसमै छ, नगरपालिकामा, पाल्पामै छ।
अहिले हजुरको बसाइ कहाँ छ? अनि हजुरले पछि विवाह गरेको चाहिँ
बिहा गरेको चाहिँ रामपुर नगरपालिका हो।
रामपुर।
हजुर
मोती कुमारी गैरे हजुरको नाम, छोराहरू गेवाली।
हजुर, गेवाली।
हजुरले अर्को विवाह गर्नुभयो, अनि अर्को विवाह गरेपछि हजुरको चाहिँ गैरे भयो।
हजुर हजुर हजुर,
भनेपछि पहिला गेवालीका ती छोराहरू तपाईँले जन्माएका सम्पर्कविहीन छन्, केही अत्तो पत्तो छैन।
हजुर, छैन।
के भन्न चाहनुहुन्छ छोराहरूलाई?
मैले के अर्थ त के भन्ने हो र सर, मलाई एकपटकसम्म देख्न पाएँ, जतिजनासँग छोडेर गए पनि कोखी घाँ पोल्दो रहेछ है। देख्न एकपटकसम्म देख्न पाए पनि हुन्थ्यो भनेको छु। अर्थ त के हो र अब।
म आग्रह गर्न चाहन्छु, आमाले भन्नुभएको छ मेरो दोस्रो विवाह हो, मैले अर्को विवाह गर्ने, मेरो चाहिँ अर्को तर्फबाट नागरिकता त बन्यो, तर मेरो पहिला गेवाली परिवारको तर्फबाट मेरा छोराहरू सम्पर्कविहीन छन्। मैले आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएका छोराहरू घनबहादुर गेवाली र कान्छो छोरा कृष्णबहादुर गेवाली रोजगारीको सिलसिलामा छिमेकी देश भारतको गाजियाबाद, लोहनी, दिल्ली, हरियाणा जान भनी 2055 साल व मक्सिरदेखि घरबाट गएको र हालसम्म नफर्किएकाले खोज तलासमा सहयोग गरिदिनु पर्यो भन्ने आग्रह गर्न आमा आउनु भएको छ। मैले फोटोहरू लिएर आएको छु। म बिन्ती गर्छु, कहीँ कतै कसैले कुनै अवस्थामा उहाँहरूलाई देखेको भए, भेटेको भए खबर गरिदिन आग्रह गर्छु। आदरणीय घनबहादुर गेवाली र अर्का छोरा कृष्णबहादुर गेवाली दाजुहरूलाई मेरो आग्रह, तपाईँहरू कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफूलाई जन्म दिने आमा, तपाईँहरूको आमा अहिले तपाईँहरूलाई खोज्दै आउनु भएको छ, आइदिनुहोस्। आमा भगवान् हो। हिजो तपाईँहरूको परिवारमा केही भयो होला, आमाले कोहीसँग विवाह गर्नुभयो होला, जे जे भए पनि आज सन्तान आफूले जन्माएका आफ्ना मुटुका टुक्राहरू आज 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएका प्यारा मान्छेहरू कहाँ छन् अत्तो पत्तो छैन। ठिक छ, मसँग नआउलान्, नभेट्लान्, तर यहाँ छन् भन्ने मात्रै थाहा पाए पनि मेरो मनले शान्ति पाउँथ्यो है भन्ने हिसाबले आमाले सबै क्षेत्रबाट सिफारिस लिएर आउनु भएको छ। तानसेन 7 नम्बर वडा कार्यालयबाट पनि उहाँको पेपर आएको छ खोजी तलास सम्बन्धमा। जिल्ला प्रशासन कार्यालय पाल्पाबाट पनि खोज तलासका लागि सहयोग सम्बन्धमा उहाँलाई पत्र आएको छ। म यही पत्रका आधारमा उहाँहरूको खोजीमा जुट्नेछु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह गरेर उहाँहरूको खोजीमा जुटिदिन आग्रह गर्छु। देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिनु होला। नमस्कार।